दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.com हेरिरहनु भएको छ। म प्रहलाद चन्द्र घिमिरे, क्यामेरामा मलाई रोबर्टले साथ दिइरहनु भएको छ। पोखरा महानगरपालिका गण्डकी प्रदेशको राजधानी हो पोखरा र पोखरा महानगरपालिकाका विभिन्न वडा कार्यालयहरूमा चोरी भयो। विभिन्न सामग्रीहरू सीसी क्यामेरादेखि लिएर कम्प्युटर, ल्यापटप लगायतका सामग्रीहरू चोरी भयो। 11वटा वडा कार्यालयहरूमा चोरी हुँदा पनि किन चोर पत्ता लगाउन सकिएन, किन महानगरपालिका, किन प्रहरी प्रशासनले यत्रो समयसम्म चोर पत्ता लगाउन सकेन भनेर आम महानगरवासी र सबै दर्शकहरूलाई एउटा चासोको विषय थियो। तर प्रहरीले त्यसको अनुसन्धान गरिरहेको थियो। सीसी क्यामेरा फुटेजमा चोरी गर्ने व्यक्ति भेटिएका थिए, देखिएका थिए। ती व्यक्तिको पहिचान गर्नका लागि केही समय लागेको रहेछ भनेर आज थाहा भएको छ। नेपाल प्रहरीले पोखरा महानगरपालिकाका 11वटा वडा कार्यालयहरूमा चोरी गर्ने एकजना व्यक्तिलाई पक्राउ गरेको छ र उनीसँगै पोखरामा उनले पोखराका वडा कार्यालयहरूमा चोरी गर्ने अनि निर्माण गर्दै गरेका निर्माणाधीन घरहरूमा लगेर ती सामानहरू राख्ने र आफ्नो अनुकूल भए पछाडि सवारी साधनमा राखेर काठमाडौँ लैजाने र काठमाडौँमा रहेको एउटा कम्प्युटर सोल्युसनमा लगेर बेच्ने गरेका रहेछन् र त्यो जहाँ लगेर उनले बेच्थे त्यहाँका पनि एकजना व्यक्तिलाई चाहिँ प्रहरीले पक्राउ गरेको छ। खास गरी वडा प्रहरी कार्यालय बैदामको एउटा अनुसन्धान टोली, कास्की प्रहरी र काठमाडौँ जिल्ला प्रहरी कार्यालय काठमाडौँको संयुक्त प्रयासमा चोरी गर्ने व्यक्ति पक्राउ परेका छन्। तपाईँलाई सुन्दा अचम्म लाग्न सक्छ, 51 वर्षका लगभग अब वृद्ध अवस्था र नेपाल सरकारको वृद्ध भत्ता खान पर्ने अवस्था आउन आउन लागेको छ है 8-10 वर्षमा, त्यस्ता व्यक्तिले चोरी गरेका, त्यो पनि एक्लै, अलिकति सोच्न नसकिने अवस्था। यस्ता व्यक्तिले पनि गर्छन् भन्ने चाहिँ तपाईँलाई यति अहिलेसम्म लाग्यो होला, तर यसलाई आश्चर्यजनक रूपमा नलिनु होला, किनकि उनी योभन्दा पहिला पनि 2 वर्षसम्म यसरी नै चोरी गर्दा गर्दा प्रहरीको हिरासतमा परिसकेका रहेछन्। करिब करिब 5-6 वर्ष उनीले जेल चाहिँ यसरी चोरी गरेर जेल जीवन भुक्तानी गरिसकेका रहेछन्। विभिन्न वडा कार्यालयहरूमा चाहिँ चोरीका घटनाहरूको चाहिँ सूक्ष्म अध्ययन गर्दाखेरि वैज्ञानिक उपकरणको प्रयोग गरी चोरीमा संलग्न व्यक्ति र समूहको खोज तलास निगरानी गर्नुका साथै चोरी भएका सामग्रीहरूको बिक्री वितरण तथा बनाउने पसलहरू समेतमा चाहिँ समन्वय गरी चोरी गर्ने व्यक्ति तथा समूहको खोजी कार्य चाहिँ तीव्र रूपमा भइरहेको थियो र 2076 साल साउनको 26 गते वडा प्रहरी कार्यालय बैदाम कास्कीबाट खटिएको प्रहरीको विशेष अनुसन्धान टोलीले चाहिँ कास्कीको पोखरा महानगरपालिकाको शहीद चोक जानेर जिल्ला प्रशासन कार्यालय, प्रदेश प्रमुखको कार्यालय र त्यसको केही तल वडा प्रहरी कार्यालय बैदाम पनि छ, त्यहाँ चाहिँ किशोर थापा नाम बताउने व्यक्तिलाई चाहिँ शङ्का लाग्यो र वडा प्रहरी कार्यालयमा लगेर उनलाई सोधपुछ गरियो। सोधपुछ गर्दाखेरि चाहिँ विभिन्न वडा कार्यालयहरूमा चोरी गर्ने र चोरीका सामग्रीहरू लुकाई छिपाई बिक्री वितरण गरेको छु भनेर चाहिँ उनले चाहिँ कुरा चाहिँ प्रारम्भिक अनुसन्धानको क्रममा चाहिँ उनले खोले। त्यस पछाडि प्रहरीले चाहिँ अनुसन्धानलाई अलिकति अगाडि बढायो र उनले चाहिँ ती सामग्री चाहिँ कहाँ छन् के छन् भन्ने कुरा पुरै भने र बरामद गरेर 2076 साल साउनको 26 गतेबाट लागू हुने चोरी तथा डाँका सम्बन्धी कसुर मुद्दामा कास्की जिल्ला अदालतमा मुद्दा दर्ता गरेर चाहिँ थप अनुसन्धान चाहिँ भइरहेको छ यति बेलासम्म। र ती व्यक्तिलाई आज, ती दुईजना व्यक्तिलाई चाहिँ आज कास्की प्रहरीले चाहिँ सार्वजनिक गरेको हो। र चोरी गर्ने व्यक्तिसम्म कसरी पुग्यो अनुसन्धान, कसरी त्यो हुलिया कसरी पत्ता लगायो भन्ने विषयवस्तुमा चाहिँ आज कास्की प्रहरीका प्रमुख एसपी दानबहादुर कार्कीले पत्रकार सम्मेलन गरेर जानकारी गराउनु भएको छ। त्यो भिडियो हामी प्रस्तुत गर्छौँ। खास गरी चोरीका सामान किन्ने व्यक्ति भनेका चाहिँ मकवानपुर जिल्ला थाहा नगरपालिका वडा नम्बर 12 का र अहिले चाहिँ अस्थायी रूपमा काठमाडौँ जिल्लाको कलङ्की स्थित कम्प्युटर सोल्युसन पसल चाहिँ सञ्चालन गर्ने, आफू चाहिँ सञ्चालक तर पसलमा अरू मान्छे राख्दा रहेछन्, किनकि उनको पेसा नै के रहेछ भन्दा चोरीका सामान ल्याएर बेच्ने। अलिकति तपाईँहरू पनि अब काठमाडौँमा त्यस्ता खालका सामग्रीहरू सस्तोमा पाइन्छ भनेर किन्न जानुहुन्छ भने पनि अलिकति सचेत रहनु होला। यस्ता चोरीका सामग्रीहरू बेच्ने पनि यस्ता गिरोहहरू हुँदा रहेछन्। उनको नाम हो रूपचन्द्र नेपाली, 32-36 वर्षका चाहिँ उनी रहेछन् र थप जानकारी एसपी साहबले दिनुभएको छ। यो भिडियो हेर्नुहोस्, त्यस पछाडि आफूलाई लागेका कुराहरू तपाईँले तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ।
कास्की जिल्लाको पोखरा महानगरपालिकाभित्रका वडाहरूमा श्रृङ्खलाबद्ध चोरी भइरहेको विषयले हामी सबैलाई चिन्तित बनाएको थियो।
यो चिन्ता हुनु अत्यन्त स्वाभाविक पनि हो, किनभने यो चोर चोरी एउटै थियो, चोरी भइरहेको थियो र यो चोरीले मुलुकभरि नै संसारमा पुलिसको उत्पत्ति पनि चोरी नियन्त्रण गर्नलाई भएको हो। त्यसपछि अरू थुप्रै समस्याहरू आउन थाले, त्यसैले अरू थुप्रैमा इन्भल्भ हुनुपर्ने अवस्था भयो। तर चोरी नियन्त्रण पनि एउटा प्रमुख दायित्व हो अहिलेको समयमा पनि। यो श्रृङ्खलाबद्ध चोरी हुनुको घटनाले नगरभित्र, महानगरभित्र, खास गरिकन वडा कार्यालयहरूभित्र चोरीको घटनाले कतिपय जनमानसमा विभिन्न किसिमका आकलनहरू, अनुमानहरू, शङ्का उपशङ्काहरू उत्पन्न भएको थियो र यसलाई पत्ता लगाउनु र उजागर गर्नु हाम्रो प्रमुख दायित्व हुन आउँथ्यो। एउटा त चोरी नियन्त्रण गर्ने प्रहरीको आफ्नै प्रमुख दायित्व हुँदै हो, साथै विभिन्न शङ्का उपशङ्काका बिचमा यसको क्लियरेन्स, यसको वास्तविकता पत्ता लगाउनु पनि हाम्रो दायित्व हो। यसमा विभिन्न समयमा हामीलाई सोध्थे र हामीलाई कहिलेकाहीँ यो पत्ता लगाउन नसकेको अवस्थामा लाज जस्तो पनि हुन्थ्यो। अब त्यो अहिले कमसेकम त्यसलाई रिड्युस भएको हामीले महसुस गरेका छौँ। यसभित्र यो मात्रै होइन, यो चोरी, यो वडा कार्यालयको चोरी मात्रै होइन, विभिन्न घटनामा त्यो चेन स्न्याचिङ गर्ने, म खास गरी महिलाहरूलाई टार्गेटेड गरेर त्यो चेन स्न्याचिङ गर्नेहरू पनि 3 जना मान्छेहरू समातिए र यिनीहरूको पनि बरामदी चाहिँ काठमाडौँमा भयो। र त्यो 3 जना चेन स्न्याचरहरू मोटरसाइकलमा लिएर आउने र चेन स्न्याचिङ गर्ने उनीहरूको मुद्दा काठमाडौँ चलेको छ। काठमाडौँ सकिएपछि यहाँ आउनु पर्ने भयो। प्राथमिक रूपमा त्यहाँ सुन, चेनको सुन लाने काठमाडौँमा र ललितपुरको लगनखेलमा एउटा बङ्गालीलाई बेच्दा रहेछन्। त्यस पछाडि त्यो बङ्गालीले तुरुन्तै गालेर त्यसको स्वरूप बदलिहाल्छ। त्यसो त्यही बरामद त्यहीँ भयो। त्यो स्वरूप यो सुन चाहिँ यहाँको भन्ने पनि इस्ट्याब्लिस हुन सक्ने अवस्था भएन। त्यहाँ नगद पनि त्यही पत्ता लागेको हुनाले दुईजना उता पत्ता लागेको थियो, एउटा यहाँ भेटिएको थियो। त्यसकारण मुद्दा उतै चलेको छ। त्यस पछाडि हामी कहाँ आउँछ। अब अहिले वडा कार्यालयहरूको पृष्ठभूमि के थियो भने कास्की जिल्लाको पोखरा महानगरपालिकाका विभिन्न 11वटा वडा कार्यालयहरूमा चोरी भएकोले यसको हामीले यसका माइन्युट डिटेलहरू, हामीले यसलाई डिडक्टिभ मेथड भन्छ इन्भेस्टिगेसनमा, यो डिडक्टिभ मेथड अपनाएका थियौँ। यसमा थुप्रै इन्फरेन्सहरू डेभलप गरिएका थिए, तर ती सबै इन्फरेन्सहरू चाहिँ हामीले कटसर्ट गर्थ्यौँ। त्यो हामीले दैनिक डिस्कसन पछाडि कुन इन्फरेन्सले काम गर्न सक्छ, पोलिटिकल हो, सोसल हो, इकोनोमिक हो, क्रिमिनल हो, त्यसलाई चाहिँ को आकर्षित हुनसक्छ भन्ने हामीले त्यो शङ्का, पुलिसको आफ्नो स्वभावैले विभिन्न शङ्का उपशङ्का गर्नुपर्ने नै हुन्छ। त्यसभित्र चाहिँ हामीले डिडक्टिभ मेथड अपनाएका थियौँ र त्यस पछाडि पनि हामीले त्यहाँ प्राप्त भएका सीसीटीभी फुटेजहरू पनि हामीले सङ्कलन गरेर ती फुटेजहरूको पनि एनालिसिस गरेका थियौँ। फुटेजबाट बायोमेट्रिक भन्छ, त्यो बायोमेट्रिकहरू पनि हामीले एनालिसिस गरेका थियौँ। त्यसको माध्यमले अब अस्ति यो चोरी गर्ने व्यक्ति शङ्कित भन्छौँ अहिलेलाई, यी शङ्कित व्यक्ति फेला परेका छन्। यी शङ्कित व्यक्तिको माध्यमले यिनले पोखरामा चोरी गर्ने र काठमाडौँमा लगेर बिक्री गर्ने भन्ने समेतको कुरा खुलाएको हुनाले हामीले त्यो व्यक्ति पक्रन साथै हामीले सम्भावित ठाउँहरूमा मान्छे पठाइहाल्छौँ। अहिले अरू अरू घटना पनि तराईका विभिन्न जिल्लामा त्यो बाढीको बेलामा परियो, कतिपय कुरा बाढीको कारणले पनि हामीले भने जस्तो भएन अघिल्ला घटनाहरूमा। यसमा चाहिँ काठमाडौँमा तुरुन्तै टोली प्लेनमा गइहाल्यो र प्लेनमा गइसके पछाडि तुरुन्तै काठमाडौँ प्रहरी समेतको सहयोगले हामीले यो त्यहाँ फेरि एकैचोटि जान भएको छैन। त्यहाँ जहाँ फेसिलिटी, जहाँ चोरीका सामान राखिन्छ त्यहाँ एकैचोटि जाने भने फेरि भाग्ला, लुक्ला, हराउला, नष्ट गर्ला भन्ने पनि हुन्छ। त्यसैले विभिन्न किसिमले त्यहाँ विभिन्न आवरणमा त्यहाँ गएर त्यहाँ उ गरियो। अब सरस्वती यो घटना विवरण अब यहाँहरूलाई पनि थाहै छ। यो 4/26 गते बैदाम कास्कीबाट खटिएको विशेष अनुसन्धान टोली, त्यहीँ एउटा टोली पनि तयार थियो। त्यो कास्की पोखरा महानगरपालिका वार्ड नम्बर 6 को शहीद चोक नेर किशोर थापा नाम बताउने व्यक्ति, यिनको अरू नाम पनि हुनसक्छ, यसैले हामीले बताउने भनेका छौँ। व्यक्तिलाई उनको क्रियाकलाप र हामीले हेरेको डिडक्टिभ मेथडबाट केही कुराहरू त्यो हामीले यहाँ एनालिसिस पनि गरिराखेका थियौँ र त्यसपछि सोधपुछ गर्दा, उनलाई पक्राउ गरी सोधपुछ गर्दा चाहिँ उनीहरूले विभिन्न वडा कार्यालयहरूमा चोरी गरेको भन्ने कुरा भने। फुटेजहरूमा पनि उनले त्यो जेब्रा ब्यागहरू बोकेको समेत देखिन्छ र ती चोरी गर्ने तत्काल उनको डेरा कोठा लगायतका ठाउँहरूमा खानतलासी गर्दाखेरि त्यो चोरीमा प्रयोग हुने जे सामान प्रयोग भएका थिए, जसरी त्यसको मोडस अपरेन्डी भन्छौँ हामीले, मोडस अपरेन्डी जे प्रयोग भएको देखिएको थियो त्यो प्रयोग भएको देखियो र त्यो त्यसरी प्रयोग भएको र उनले चोरी गरेको भनी स्वीकारिसके पछाडि उनलाई नियमानुसार सामान पनि बरामद गरी 26 गते चाहिँ चोरी र डाँका सम्बन्धी कसुरमा सम्मानित कास्की जिल्ला अदालतमा मुद्दा दर्ता गरी अहिले यी रेगुलर बैदामकै हिरासतमा रहेका छन्। यी चोरी गर्ने व्यक्ति अहिले यहाँ एकछिनमा हामीले यहाँ ल्याउनेछौँ। यिनको मुखमा जसरी चोरी गर्दा मास्क लगाएको थिए त्यसै गरी त्यति नै गरेर ल्याउँदा हुन्छ। त्यसरी ल्याउने त मास्क लाउँदाखेरि मास्कै लाएर गरेका छन्, लगाएर ल्याउँछौँ अहिले। यिनको नाम किशोर थापा, 51 वर्षका र यिनको घर जिल्ला काठमाडौँ, काठमाडौँ महानगरपालिका वार्ड नम्बर 11 रहेछ र अहिले चाहिँ कास्की जिल्ला पोखरा महानगरपालिका वार्ड नम्बर 10 कालिका चोकमा डेरा गरी बस्ने गरेको पाइयो। अब चोरीका सामान किन्ने मान्छे छन्। अब यिनले चोरेर मात्रै हुन्न, सामान्यतया सिक्री चोर्नेहरूले पनि यहाँबाट सिक्री छिनालेपछि काठमाडौँ ललितपुरमा लगेर बेचेको देखियो भने यिनले पनि हामीले त्यो सिक्री पछाडिको यो हामीले हेरेका यो पनि हो अर्को, त्यसले पनि सहयोग गर्यो। यसमा चाहिँ काठमाडौँ लगेर बेचेको देखियो। यसमा काठमाडौँमा यिनले यी किशोर थापाले चोरी गरेका सामान बिक्री गर्ने ठाउँ स्पट चाहिँ रूपचन्द्र गोपाली, वर्ष 36 का रूपचन्द्र गोपालीले कलङ्कीमा सञ्चालन गरेको यो काठमाडौँ महानगरपालिका वार्ड नम्बर 12 पर्छ। कलङ्कीमा 14 पर्छ अहिले। त्यसको कम्प्युटर सल्युसन भन्ने पसल रहेछ कलङ्कीमा। कम्प्युटर सल्युसनमा लगेर यिनले बिक्री गर्दा रहेछन् र कम्प्युटर सल्युसनसम्म पुगेर बिहानै गएको टोलीले दिनभरि निगरानी गर्यो र त्यतिखेर ती कम्प्युटर सल्युसनमा ती साउजी यी गोपाली थिएनन्। नभएको कारणले दिनभरि कुरेर निगरानी गरेर त्यहाँ केही अत्तोपत्तो नपाइकनै उनको घर समेत गइसके पछाडि घरबाटै समातेको स्थिति थियो। त्यसको लागि हामीले दिनभरि यहाँबाट तयार पनि गरेका थियौँ, किनभने अहिले कोर्ट प्रोसिड्योरमा पहिल्यै पक्राउ पुर्जी पनि लिनुपर्ने भएको हुनाले त्यो पनि हामीले यहाँ व्यवस्था गरेका थियौँ। काठमाडौँको टोली र मसितै निरन्तर कन्ट्याक्टमा पनि थियो र उनलाई त्यो किसिमको तयारी पनि हामीले गरिएको थियो। अहिले किशोर थापाको साथबाट चाहिँ एउटा तोसिबा ल्यापटप फेला परेको छ। ल्यापटप त्यहाँ डिस्प्लेमा छ, ल्यापटपको चार्जर छ, सोनी क्यामेरा एक थान छ, फलामको रड दुईवटा छ, स्क्रु ड्राइभर त्यो खोल्नको लागि प्रयोग हुने स्क्रु ड्राइभर एउटा छ, कालो पन्जा, उनले पन्जा लाएर चोर्थे, त्यहाँ फिङ्गर प्रिन्ट नदेखियोस् भनेर पन्जा लाएर चोर्थे, कालो पन्जा दुई जोर छ, कालो मास्कै लाउँथे, कालो मास्क एक जोर छ, त्यो पनि बरामद भएको छ, सेतो रङको ट्र्याक यिनले त्यो लगाएको हामीले त्यो पनि हेरेका थियौँ, निलो ज्याकेट, निलो टी सर्ट, एउटा टोपी, प्राउस्टियन लेखेको टोपी, त्यो टोपीको यहाँ धर्काहरू पनि छन्, त्यो पत्ता लगाउनलाई अर्को इन्फरेन्स, त्यो टोपी छ, अर्को टोपी एक थान छ र यिनीसँग लागु औषध पनि छ। अर्को अनुसन्धानपछि खुलेका तथ्यहरूमा यी व्यक्ति के रहेछन् भन्दा डाँका चोरी, यो अक्सर गरी चोरी गर्ने मान्छेहरू लागु औषध किन सेवन गर्छन् भन्दा लागु औषध सेवन गरेपछि अलिकति आँट हुन्छ, त्यसपछि परेमा भिडौँला पनि भन्ने पनि हुन्छ, त्यो टाइपको हुन्छ र लागु औषध खाएको मान्छेलाई दुई चार थप्पड हान्दाखेरि ऐया पनि हुँदैन, त्यो पनि हुनसक्छ जस्तो लाग्छ। अस्ति समातेको व्यक्ति चाहिँ त्यो सिक्री उसमा समातेको व्यक्ति कस्तो छन् भने यहाँ आन्द्रा बिग्रेर दिशा नहुने स्थिति भएर बाहिरबाट आन्द्रा गरेर त्यो दिशाको पोको चाहिँ यहाँ बोकेर हिँड्छन्। अब दिशाको पोको हेर्ने बिचरा भनेर के गर्नु गर्छन् त्यस्तो काम, उनका साथीहरू त्यस्तै सक्रिय छन्, यो पनि त्यस्तो देखिन्छ। यो किशोर थापाको अनुसन्धान गर्दा खुलेका कुरा के छन् भने यी डाँका चोरी मुद्दामा काठमाडौँ केन्द्रीय कारागारमा 5 वर्ष सजाय पाएर छन् 2046 देखि 51 सालसम्म। त्यसपछि चोरी मुद्दामा फेरि केन्द्रीय कारागारमा 3 वर्ष सजाय पाएर छन् 2071 सालदेखि 2074 सालसम्म। त्यसपछि वडा कार्यालयमा चोरी गर्न कसरी चोरी गर्न सके त भन्दा यिनको भनाइ के छ भने वडा कार्यालयहरूमा सुरक्षा गार्डहरू हुँदैनन्, त्यस कारणले यसमा ढुक्कै चोरी गर्न सकिन्छ भन्ने यिनको भनाइ छ। अनि चोरी गरेर त्यसका नजिकै रहेका निर्माणाधीन घरहरूमा लगेर यिनले सामान लुकाउँछन्। त्यसपछि अनुकूल अवस्थामा चाहिँ काठमाडौँ तत्कालै जेब्रा झोलामा हालेर काठमाडौँ पुर्याउने गरेको देखियो। र गाउँघरमा नचोरेर सहरमै किन केन्द्रित भयो भन्दा गाउँघरमा ट्रान्सपोर्टेसनका साधन नहुने, आफै ट्रान्सपोर्टेसन साधन छैन, त्यसैले सहरमा ट्रान्सपोर्टेसनको साधन प्रयोग गर्न सजिलो पनि हुने, हायर गर्न पनि सजिलो हुने र बस पार्कसम्म लगेर काठमाडौँ पुर्याउन सजिलो हुने भावनाले सहरमा चोरिएको भन्ने छ। अब अर्को यिनको माध्यमले काठमाडौँमा फेला परेका यो जुन रूपचन्द्र गोपाली छन् वर्ष 36 का, यिनको घर चाहिँ मकवानपुर थाहा नगरपालिका वार्ड नम्बर 12 घर भई अहिले काठमाडौँ महानगरपालिका वार्ड नम्बर 14 कलङ्कीमा बस्ने यो रूपचन्द्र वर्ष 36 का रूपचन्द्र गोपालीले सञ्चालन गरेको कम्प्युटर सल्युसनमा चोरीका सामान यिनैले बिक्री गर्छन् भन्ने खुलिसकेपछि तिनको ठाउँबाट एसरको इन्टेल यो छ, एसरको एक थान, डेलको इन्टेल 2 थान, एचपीको इन्टेल 2 थान, डेल इन्सपिरन लेखिएको सिपियु एक थान, यो सबै सिपियु हुन्। डेल इन्टेल कोर 13 लेखिएको सिपियु एक थान, लेनोभो सिपियु 2 थान, डेल एलसिडी मोनिटर 5 थान, एचपी एलसिडी मोनिटर 4 थान, लेनोभो एलसिडी मोनिटर 3 थान, एसर एलसिडी मोनिटर 2 थान, एओसी एलसिडी मोनिटर 1 थान, ब्याङ्क एलसिडी मोनिटर 3 थान, ल्याटिच्युड 3D 600 पुरानो ल्यापटप 1 थान, किप्याड डिस्प्ले स्क्रिन नभएको कालो रङको ल्यापटप 1 थान, MSI CR420 लेखिएको किप्याड फुटेको बेचालु अवस्थाको ल्यापटप 2 थान, जम्मा गरी जम्मा मोनिटर 17 थान, सिपियु 9 थान र ल्यापटप 3 थान काठमाडौँबाट बरामद भएका छन्। अब यो चोरीको विवरण पोखराको के छन्, हामीले रेकर्ड पनि राखेका थियौँ। यो 75 साल जेठ 2 गते म आउनुभन्दा पहिलेको हो। यसमा 12 नम्बर वडामा, माटेपानीमा 12 नम्बर वडामा मोनिटर र नगद 700 चोरिएको रहेछ। 75 4 27मै वडा नम्बर 15मा कोलपाटन चोकमा मोनिटर 1 थान, दान पेटिकाको नगद रु 10,000 समेत चोरिएको रहेछ। 75 8 29मा खाल्टे मसिना जो वार्ड नम्बर 14को सिपियु 2 थान, मोनिटर 2 थान चोरिएको रहेछ। 75 साल 9 15 आदर्श 29 नम्बर वडाको सिपियु 4 मोनिटर 4 थान। 75 10 9मा मालेपाटन को ल्यापटप 2टा, मोनिटर 3टा र सिपियु 2टा चोरिएको रहेछ। त्यस्तै 75 11 23 13 नम्बर वडामा monitor, CPU, printer, CC camera, multiplug लगायतको चोरिएको रहेछ। अनि वडा नम्बर 16मा 12 9 बाटुली चौर, यसमा सिपियु, मोनिटर, ल्यापटप चोरिएको रहेछ। 76 1 18मा लामा चौरमा ल्यापटप 1 थान, 76 2 22मा बेगनासतालमा सिपियु 2 थान, मोनिटर, ल्यापटप। त्यस्तै वार्ड नम्बर 25 हेम्जामा सिपियु 2टा, मोनिटर 3 थान। लेक साइड वार्ड नम्बर 6मा सिपियु 2 थान, मोनिटर 2 थान, सिसी क्यामेरा 1 थान चोरीको रहेछ। जम्मा मोनिटर 24वटा, सिपियु 19वटा, ल्यापटप 5वटा, प्रिन्टर 1टा, सिसी क्यामेरा 3वटा, मल्टिप्लग 2वटा। र सबै वडा कार्यालयहरूमा 11:30देखि 12:30को समय सेलेक्सन भएको छ। त्यहाँ रेकी गर्ने, हेर्ने, त्यहाँ कोही पनि नभएको अवस्था गरिसके पछाडि भित्र रडले उक्काएर भित्र छिरेर भित्र सामान पोको बोरामा पोको पारिसके पछाडि नजिकको घरमा लगेर राखेर भोलिपल्ट काठमाडौँ पुर्याउने रहेछन्। पोखराबाट सब्सट्यान्टिभ धेरै कुराहरू फेला परेनन्, सबै काठमाडौँबाट फेला परे। कतिपय अब अनुसन्धानको क्रममा अहिले फेला नपरिसकेका कतिपय चिजवस्तुहरू अनुसन्धानको क्रममा अझ डिटेलमा खुल्ला र अरू पनि फेला पर्नेछन् भन्ने हामी त्यसको अपेक्षामा छौँ। अब ऊ ल्याइदिउँ नि त, मान्छे ल्याइदिउँ। अब एउटा हामीलाई सिसिटिभीले पनि निकै सहयोग गरेको छ। यो सिसिटिभी अहिले वर्तमान समाजको यो विकसित वर्ल्डमा सबैले प्रयोग गरिराखेका छन्। हामीले पनि यसको प्रयोगमा जोड दिइराखेका छौँ। यसलाई पनि यसलाई सदुपयोग गर्न पर्छ भन्ने हामीलाई लाग्छ। यी मोटे मान्छे पोखराबाट पक्राउ परेका हुन्। त्यो निलो सर्ट हरियो सर्टवाला चाहिँ यी काठमाडौँबाट ल्याइएका हुन्। लेखिएको सिपियु एक थान, यो सबै सिपियु हुन्। डेल इन्टेल कोर 13 लेखिएको। अब यसमा पत्ता लगाएर कताको
अब यिनीहरूलाई हुने कारवाही चाहिँ कस्तो प्रकृतिको हो अब?
यिनीहरूलाई चोरी अन्तर्गतै, चोरी मुद्दा अन्तर्गतै मुद्दा दर्ता हुन्छ।
हजुर,
र यति धेरै चोरीका सामान सहित पक्राउ परेको हुनाले यसलाई चोरी मुद्दा अन्तर्गतै अनुसन्धान भएर कारबाही हुन्छ।
हजुर, चोरी मुद्दा लाग्ने भयो।
थुनामा राखेर फौजदारी मुद्दा यो अनुसूची नम्बर 1 कै हो र चोरी अन्तर्गतकै केसमा मुद्दा चल्छ।
हजुर, उहाँहरूसँग संलग्न अरू पनि पक्रिए कि अझै बाँकी छन्?
अब यसमा यिनीहरूलाई पनि सघाउने मान्छे अरू कुनै खुल्न आएमा उनीहरू पनि यही मुद्दाको सेरोफेरोमा आउँछन्। प्राथमिक रूपमा चाहिँ चोरी गर्ने एउटा, चोरीको सामान किनेर बेचबिखन गरेर आय आर्जन गर्ने अर्को गरी यी दुईटाको साँठगाँठ पुनः कार्य भएको देखेकोले प्राइम सस्पेक्टको रूपमा दुईजना उहाँहरू हुनुभएको छ।
जस्तो त्यो काठमाडौँको त्यो कम्प्युटर सोल्युसनमा त्यो अरू पनि सामान कहीँबाट चोरीको आएको सामानहरू भेटिएको त्यस्तो केही शङ्कास्पद?
अहिले पोखरा अरू अन्यत्रका चाहिँ हामीले खासै हेर्ने कुरो भएन, हामीसँग सम्बन्धित चाहिँ हामीले हेर्छौँ। अन्यत्र पनि त्यहाँ चाहिँ त्यो त सबै किसिमको त्यो चोरीकै सामान बिक्री हुने हो। खास गरिकन यी काठमाडौँमा बस्ने मान्छे यी आफै पसलमा बसिराख्दैनन्, यिनले अरू मान्छे बसाल्छन् र बाहिरबाट कन्ट्याक्ट हुन्छन्। हामीले सम्पर्क गर्दाखेरि पनि उनी तत्कालमा आफू काठमाडौँभन्दा अलिक टाढा भएको भनेका थिए, तर पछि उनी घरमै थिए।
भनेको यो मात्रै होइन कि अरू चोरीका सामान पनि ल्याएर बेच्दा रहेछन् सर यिनले।
चोरीका सामान बेच्नु उनको त्यो प्रोफेसन त्यही टाइपको हो।
यी सामग्री बरामद भएको एकै ठाउँबाट हो कि फरक फरक ठाउँबाट हजुरहरूले?
यी सामान चाहिँ धेरै उनकै पसलबाट हो, गोपालीकै पसलबाट, र केही चाहिँ उनले पनि अन्त दिएको, बनाउनु दिएको, अर्कोलाई दिएको समेत चाहिँ सङ्कलन गर्दाखेरि हिजो हाम्रो टोली ढिलो आउनुको कारण चाहिँ अन्त पनि दिएकोलाई कलेक्सन गरेर लिएर आउँदाखेरि अलि ढिलो भयो।
हजुर, सल्युसनबाट।
हामीले हाम्रो अनुमान चाहिँ 9 बजीसम्म हिँड्ने भन्ने थियो, तर टोली चाहिँ 1 बजीतिर मात्रै हिँड्न सकेको छ काठमाडौँबाट।
ठिक छ, हाम्रो बुढी बजारवाला प्राइम सहकारीको पनि स्वीकारेको कुराहरू सुनिएको थिएँ अस्ति।
यसमा स्वीकारेका कुराहरू आइ नै हाल्छन् र त्यसबाहेकका पनि अनुसन्धानको क्रममा ती बरामद हुने सामानहरू को कसका हुन् समेत पत्ता लगाएर हामीले दिनुपर्ने हुन्छ।
त्यसबारेमा।
त्यो चाहिँ हामी गर्छौँ, अनुसन्धानकै क्रममा आउँछ।
एक्लै यत्रो आँट गरेको देखियो भने एक्लै।
अहिले पोखरा बाहेक अर्को ठाउँमा चोरेको त्यस्तो केही भेटिएको छैन?
अहिले चाहिँ हामी अन्यत्रको खुलिसकेका छैन। अन्यत्रको खुल्दाखेरि त्यो अनुसार पनि अन्यत्रको खुल्न आएमा कुन कसको जुरिस्डिक्सनमा के खुल्ने हो, जुन जिल्ला अन्तर्गतको खुल्ने हो त्यही जिल्ला अन्तर्गत चाहिँ हामीले उ गर्छौँ, पठाइदिन्छौँ। त्यो मुद्दा त्यताबाट पनि चल्छ, त्यो दोहोरो मुद्दा पनि चल्न सक्छ। यो यहाँ सकिएपछि अन्तको मुद्दाको चोरीको सम्बन्धमा अरू जिल्लाबाटै चल्छ।